नेपाल धितोपत्र बोर्डमा आइपिओको अनुमतिका लागि आवेदन दिएका 15 कम्पनी र अनुमति पाइसकेका 2 गरी कुल 17वटा कम्पनीले 4 करोड 89 लाख कित्ताभन्दा बढीको आइपिओ जारी गर्न लागेका छन्। ती कम्पनीहरू कुन कुन हुन्, ती कम्पनीको आर्थिक अवस्था कस्तो छ, ती कम्पनीहरूले कहिले साधारण सेयर निष्कासन गर्दैछन्, कहिले आइपिओ जारी गर्दैछन् र तपाईले कति कित्ता पाउने सम्भावना छ लगायतको सम्पूर्ण कुरा म जानकारी गराउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसै गरेर सेयर बजारसँग सम्बन्धित कुनै पनि कुरा जान्न चाहनुहुन्छ, आइपिओको बारेमा, आइपिओ कहिले खुल्छ, आइपिओ भर्दा के गर्ने, आइपिओ तपाईलाई कति पर्ने सम्भावना हुन्छ, अथवा एफपिओ अथवा अक्सन सेयर अथवा सेकेन्डरी मार्केटको कुनै पनि कुराहरू तपाईँ जान्न चाहनुहुन्छ भनेदेखि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। त्यसै गरेर लाइक र सेयर गर्न अवश्य पनि नबिर्सनुहोला। धितोपत्रको दोस्रो बजारमा नयाँ माहौल खडा भइरहेको छ वर्तमान समयमा। यही बेला प्राथमिक बजारमा पनि थप 4 करोड 89 लाख 23,446 कित्ता आइपिओ आउने भएको छ वर्तमान समयमा। प्रति कित्ता 100 रुपियाँ बराबरको रहनेछ। यसमा 4 अर्ब 89 करोड रुपियाँभन्दा बढी, झन्डै 5 अर्ब रुपियाँको यो रहनेछ। पछिल्लो समय आइपिओमा आम लगानीकर्ताहरूको निकै ठुलो आकर्षण रहेको देखिन्छ। आइपिओ पाउन लगानीकर्तालाई हम्मे हम्मे हुने गरेको पनि देखिन्छ। मागको तुलनामा निकै धेरै, निकै बढी नै आवेदनहरू आइरहेका छन्। यही अवस्थामा नेपाल धितोपत्र बोर्डले पछिल्लो समय आइपिओ अनुमतिका लागि आवेदन दिएका 15वटा कम्पनी र अनुमति पाइसकेका 2वटा कम्पनी गरी 17वटा कम्पनीलाई आज मात्र 4 करोड 89 लाख कित्ताभन्दा बढीको आइपिओ जारी गर्न अनुमति दिएको छ। हाल 15 कम्पनीको कुल 4 करोड 30 लाख 32,836 कित्ता सेयर पाइपलाइनमा रहेको छ। धितोपत्र बोर्डसँग आइपिओ निष्कासनका लागि अनुमति माग्नेमा अधिकांश कम्पनीहरू जलविद्युत समूह रहेका छन् र कतिपयले पाइसकेका छन् भने कतिपय अझै पाउने अवस्थामा पनि रहेका छन् यी कम्पनीहरूमध्ये। तर अधिकांशको काम करिब करिब पुरा भइसकेको र अब अधिकांशले चाहिँ आइपिओ जारी गर्न पाउने अवस्थामा रहेको भनेर चाहिँ जानकारी पनि गराइरहेका छन्। यति बेला पाइपलाइनमा 10वटा जलविद्युत कम्पनी, 3 अन्य समूह, एउटा लघुवित्त र एक मर्चेन्ट ब्याङ्क रहेका छन्। यद्यपि सिडिबी, हाइड्रोपावर र मैलुङ खोला जलविद्युतले आइपिओको जारी गर्न विगत लामो समयदेखि बोर्डमा आवेदन दिए पनि स्वीकृति भएको थिएन। बोर्डमा आइपिओ जारीको लागि अनुमति माग्ने अधिकांश कम्पनीले आफ्नो वार्षिक साधारण सभा मार्फत आइपिओ निष्कासन गर्ने प्रस्ताव पारित गरेका छन्। ती कम्पनीहरू जस्तो यता प्रभु लाइफ इन्सुरेन्स र चन्द्रगिरी हिल्सले भने आइपिओ जारी गर्ने अनुमति पाइसकेका छन्। चन्द्रगिरीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीयलाई मक्सिर 17 गतेदेखि आइपिओ जारी गर्ने मिति पनि तोकिसकेको छ। यस्तै प्रभु लाइफले पनि 60 लाख कित्ता आइपिओ बिक्री गर्ने अनुमति पाइसकेको छ। प्राथमिक बजारमा आइपिओ जारी हुने गर्छ। त्यसरी जारी भएको सेयर कारोबारका लागि नेप्से तथा सिडिएसमा सूचीकृत गर्नुपर्ने हुन्छ। तसर्थ आइपिओले पुँजी बजारको दायरा थप फराकिलो बनाएको छ। पछिल्लो समय सर्वसाधारणका लागि आइपिओ भर्ने मौका हो। साथै यसले बजारमा आपूर्तिभन्दा पनि बढी चाहिँ मागहरू बढिरहेको देखिन्छ। तर फेस म्युचुअलमा लगानी गर्न पाइने भएकोले नयाँ लगानीकर्ताका लागि पनि यो निकै महत्त्वपूर्ण मौकाको रूपमा बुझ्न सकिन्छ। पक्कै पनि यी कम्पनीहरू महिला लघुवित्त कम्पनी रहेको छ, शुभम पावर रहेको छ, इमर्जिन्स नेपाल रहेको छ, सिइडिबी हाइड्रो पावर रहेको छ, Terhathum Power Company, Himalayan Hydro Power, Bindabasini Hydro Power, Dish Media Network, Ruru जलविद्युत परियोजना, मैलुङ खोला जलविद्युत, Green Life Hydro Power, Singadi Hydro Power Energy, Madhya Bhotekoshi जलविद्युत company, CBIL Capital, Nyadi Power Limited, Prabhu Life Insurance, Chandragiri Hills यी कम्पनीहरू रहेका छन्। तपाईँले यी कम्पनीहरूमा केही समयमै आइपिओ जारी हुँदैछ। तपाईँले आफ्नो लगानी यी कम्पनीहरूमा गर्न सक्नुहुनेछ। तपाईँलाई उचित प्रतिफल मिल्ने देखिन्छ। तपाईँ नोक्सानमा जाने खालका यी कम्पनीहरू छैनन्। यिनको आर्थिक पुँजी पछिल्लो समय अधिकांश कम्पनीहरू ख ग हुँदै माथि आइरहेका छन् भने कतिपय कम्पनीहरू क वर्गमा पनि सूचीकृत भएका छन्। यस्ता कम्पनीहरूमा लगानी गर्दाखेरि तपाईँको लगानी चाहिँ राम्रो प्रतिफल प्राप्त युक्त रहने गर्छ। पक्कै पनि तपाईँलाई यो भिडियो कस्तो लाग्छ, सेयर बजारसँग सम्बन्धित कुनै पनि कुरा जान्न चाहनुहुन्छ भनेदेखि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्। त्यसै गरेर तपाईँलाई भिडियो मनपर्छ भनेदेखि लाइक र सेयर गर्न अवश्य पनि नबिर्सनुहोला। हवस् त, नमस्कार।